नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। रौतहटमा श्रीमान र श्रीमतीको विभत्स हत्या भएको छ। हेरौँ सञ्जय कार्कीको यो रिपोर्ट।
हतियारधारीहरूको एक समूहले रौतहट अक्लोवा गाविस 8मा एक दम्पतिको गएको सोमबार राति हत्या गरेपछि उनीहरूका 10 जना नाबालक सन्तानको बिजोग भएको छ। रौतहटको अक्लोवा गाविस 8 निवासी शेष गफार र उनको श्रीमती सहनाज बेगमको सोमबार राति हतियारधारी समूहले गोली प्रहार गरी हत्या गरेपछि उनीहरूको 4 महिनाको छोरासहित 10 जना सन्तानको बिजोग भएको छ। सबै सन्तान नाबालक रहेका कारण पनि उनीहरूको लालन पालन हेरचाह हुन नसक्दा अवस्था नाजुक बन्दै गएको हो। घरमा राति सुतिरहेका बेला श्रीमती सहनाज बेगमलाई घरको झ्याल बाहिरबाट गोली हानी हत्या गरेपछि खाटमुनि लुकी बसेका शेष गाफरलाई हतियारधारी समूहले घर बाहिर ल्याई गोली हानेर हत्या गरेको परिवारजनले बताएका छन्। शेष दम्पतिको हत्या भएपछि नाबालक सन्तानको भरण पोषण र जीविकोपार्जनमा समेत समस्या उत्पन्न भएको छ। अंश विवादकै कारण दाजुले भाइको हत्या गर्न लगाएको आरोप मृतकका छोराछोरीको रहेको छ। हत्याको कारण र अपराधी पक्राउ गर्न प्रहरीले आफ्नो अनुसन्धानलाई तीव्र पारेको जनाएको छ। मृतक गफारले गाउँमै कपाली तमासु गरेर ब्याजमा ऋण लगानी गर्दै आएको र हत्या गर्ने बेलामा सबै कपाली तमासु लुटिएका कारण हत्या रहस्यमय बनेको छ। मृतक गफारका 14 वर्षीय छोरी नसिबन सेखिनले बाबुको हत्याले आफूहरू विक्षिप्त भएको बताइन्। खाना लाउन लगायत समस्या हुन थालेको उनले बताइन्। जम्मा 1 बिघा जमिन छ, त्यो पनि खोलाले गर्दा बगर बनेको छ। अब हामी के खाने लाउने र जीवन कसरी गुजारा चलाउने भन्दै उनी विक्षिप्त बनेकी छन्। शेख दम्पतिका 4 छोरा तथा 6 छोरी रहेका छन्, जसमध्ये मृतकको सबैभन्दा जेठी 18 वर्षीय छोरी र कान्छा 4 महिनाका दुधे छोरा रहेका छन्। घटनाको आशंकामा प्रहरीले मृतकका दाजु सहित 4 जनालाई पक्राउ गरेर अनुसन्धान जारी राखेको भए पनि हत्याराको पहिचान भइ नसकेको प्रहरी उपरीक्षक ठुले राईले बताए।
जिल्ला रौतहट, खोला गाविस, वडा नम्बर 8 मा जो साउन 29 गते रातिको घटनामा चाहिँ एक दम्पति दुईजनाको गोली लागि मृत्यु भएको घटना हो। यो घटनामा अपरिचित मान्छेहरूको समूहको हात रहेको भन्ने कुरा त्यहाँबाट बुझेको हो। त्यस पछाडि तत्कालै प्रहरीलाई खबर भए पछाडि प्रहरीले गएर घटनास्थल पुग्यो। घटनास्थलमा चाहिँ बाट अरू गोली लागेको दुईजना मानिसहरूलाई त्यहाँबाट चाहिँ घाइतेहरूलाई उपचारार्थ हस्पिटल पठाएर तत्कालै त्यहाँबाट चाहिँ खोजी कार्य घटनासँग सम्बन्धित संलग्न रहेको अपराधी समूहका मानिसहरूको खोजी कार्य रह्यो र त्यो रातभरि खोजी कार्य रहँदाखेरि दक्षिणसम्म, दक्षिण, उत्तर, पश्चिम सबै क्षेत्रमा हेर्दाखेरिसम्म पनि घटनामा संलग्न भएको मानिसहरू, अपराधीहरू त्यतिखेर हातमा आउन नसकेको अवस्था थियो। र अहिले यो घटनाको अपराधको अनुसन्धानको क्रममा अहिले हामीले केही मानिसहरूसँग बुझिरहेका छौँ र केही मानिसहरूले बुझेर हामीले चाहिँ छोडेको पनि छौँ। र विगतमा त्यस क्षेत्रमा हुने यस्ता किसिमका यस्तो प्रकृतिको घटनाहरूमा संलग्न रहने भएको आपराधिक प्रकृति भएको मानिसहरूलाई त्यस्ता किसिमको सङ्केतहरूलाई हामीले टार्गेट गरेर हेरेका छौँ र हालसम्म आएर यो घटनासँग सम्बन्धित जाहेरी हामीलाई फर्मल जाहेरी अहिलेसम्म आइसकेको अवस्था छैन। सायद आज या भोलिसम्म त्यो जाहेरी आइपुग्छ। जाहेरी आइपुगिसके पछाडि यसको विधिवत मुद्दा दर्ता भएर अनुसन्धान गर्ने क्रम छँदैछ, तर त्यो हुँदा हुँदै पनि हामीले यो प्रारम्भिक अनुसन्धान हामीले गरिरहेका छौँ र सीमा क्षेत्र र शङ्कित बाहिर भारतीय सीमा क्षेत्रभन्दा बाहिरका मानिसहरूलाई समेत हामीले चाहिँ यसमा शङ्का घेरामा राखेर हेरिरहेको। अहिलेसम्म हामीले 8-9 जना मानिसहरू हामी हेरिसकेका छौँ र केही मानिसहरू हाम्रो नियन्त्रणमै छ अहिलेसम्म पनि। उसको दाजु लगायत केही मानिसहरू हाम्रो नियन्त्रणमै छ र यो अनुसन्धानलाई हामीले चाहिँ फ्याक्टसँग जोड्नुपर्ने हुन्छ, प्रमाणसँग जोड्नुपर्ने हुन्छ। त्यस हिसाबले हामीले जति सक्दो छिटो यो कुरालाई चाहिँ क्लियर गराउने कुरामा हामी अगाडि बढिरहेका छौँ। आफ्नै दाजुको संलग्नता रहेको भन्ने कुरा आशंका उहाँहरूको छ। त्यस हिसाबले दाजुलाई हाम्रो चाहिँ नियन्त्रणमा राखेर अहिले हामी हेरिरहेका छौँ र यसमा अनुसन्धान भइरहेको छ।
घटनापछि प्रतिकार गर्न खोजेको भन्दै ती समूहले शेख सोएब तथा सकिना खातुनलाई गोली प्रहार गरी घाइते बनाएका छन्। मृतक गफार एकीकृत नेकपा माओवादीको एरिया सेक्रेटरी र गाविसमा पार्टी प्रतिनिधिको रूपमा काम गर्दै आएको छिमेकी खुर्सेद खानले बताए। उनले भने मृतकका दाजु शेष मुबारक नेपाली कंग्रेसका कार्यकर्ता हुन्। घटना दुखद र निन्दनीय भए पनि यस्ता घटनालाई राजनीतिकरण गरिनु हुँदैन, जसले गर्दा वास्तविक अपराधीले उन्मुक्ति नपाउन् र निर्दोष व्यक्तिले अनाहकमा दुःख पनि नपाउन्। बुबा आमाको हत्या गर्ने बेलामा उनीहरूले कपाली तमसुक, नगद र गरगहना लुटेर लगेको 13 वर्षीय छोरा शेष साबिनले बताए। हजुरबुबा शेष अमिनले फुपू मुस्तकिमाको नाममा शेषपछि पाउने गरी 11 कट्ठा जमिन बकसपत्र गरेदेखि नै बुबा र ठुलो बुबाको झगडा पर्दै आएको मृतकका छोरा शेष साबिनले बताए। जिल्ला प्रहरी कार्यालय रौतहटको बितेको 3 वर्षको तथ्याङ्क हेर्दा आपराधिक घटनामा कमी आएको पाइँदैन। आर्थिक वर्ष 2066-67मा 198, 2067-68मा 189 र 2068-69मा कर्तव्य ज्यान 12, ज्यान मार्ने उद्योग 17, भवितव्य ज्यानमा 12, सवारी ज्यानमा 28, हात हतियार खरखजना 14, डाकामा 1, केही सार्वजनिक अपराधमा 33, जबरजस्ती करणीमा 1, लागू औषधमा 13, मानव बेचबिखन ओसार पसारमा 5, बहुविवाहमा 4 गरी 198 अपराधको घटना जिल्ला प्रहरी कार्यालय रौतहटमा दर्ता भएको छ। भण्डाफोर.कमका लागि रौतहटबाट सञ्जय कार्की।
अब केही बेर विश्राम, त्यसपछि हामी अर्को एउटा रिपोर्ट लिएर उपस्थित हुनेछौँ।